ल अब चाहिँ हामी मन्दिर जानुको लागि निक्लेको। 3:30मा भनेको थियो, 4 बज्नु 10 भएछ। अब चाहिँ मेमेलाई मेरो छोरी Very good morning भन्यो न, ओम तारे तु तारे तुरे स्वा भन्यो।
Hi guys. Very good morning. Om Tare Tu Tare Tu
छाताहरू त त्यहाँ त दुईवटा त छ यहीँ भित्रको।
बाहिर निकाल्यो दुइटा। ती राख्न त्यो चप्ली चाहिँ पुरा हिँड्नु
ल ए मेरो मिसेसहरू पनि एकदम श्रीमती वाइफहरू पनि तयारी भइराखेको छ।
जानुपर्छ। मच्चा लाउनु हुँदैन त्यसलाई, ग्यास ग्यास
अब चाहिँ आउँदो रहेछ र पनि निक्लेको। लाइटहरू चाहिँ अफ गरिराख्नु पऱ्यो नि एकदम। अब चाहिँ माता मन्दिरमा हिँडेको, यो पनि उयो गरिराख्नु पर्यो, गेटहरू लगाइराख्नु पर्यो। ए गाडी पनि तयारी तम्मरी भएर आयो। आखीलाई अगाडि बिठाइदियो। ल
यो बन्द गरिदिन।
ल ल तारे त तारे तारे ल आखेमा यता हेरिदिनु। लु आज आखेलाई पनि लगेर गएकै बिचरा कस्तो बिमारी साह्रो हुँदाखेरि मैले एकदम लान्छु भनेर जाति भएपछि भाकल गरेको थिएँ र आज चाहिँ एकदम माताको अगाडि चाहिँ लगेर जाँदैछु। घरबाट चाहिँ हिँडियो। 3:51मा घरबाट हिँडेको, 3:54मा चाहिँ पेट्रोल पम्प निक्लिए। हे सुनादा पेट्रोल पम्प। अब चाहिँ हामी दार्जिलिङपट्टि लाग्छौँ। सुनादाको पेट्रोल पम्प, गुम्बाहरू। ल अब दार्जिलिङपट्टि लागेको 54मा। गाडीको रफ्तार चाहिँ ठिकै 30को स्पिडमा चाहिँ चल्दैछ है गाडी चाहिँ, 30 किलोमिटर पर आवरको हिसाबले। र अहिले चाहिँ 57मा चाहिँ 3:57मा चाहिँ हामी यो प्रशान्ति ग्राम पोटेटो फार्मको गेटमा आइपुग्यौँ। गेट बिहान छिटो हिँड्नुको फाइदा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ बाटो क्लियर हुन्छ, फेरि माथि मन्दिरमा पनि त्यति भिडभाड हुँदैन। अनि यो चाहिँ एउटा भनिन्छ नि ब्रह्म मुहुर्त, अब सेकेन्ड प्रहर समय पूजापाठ जेको लागि पनि यो प्रहर चाहिँ एकदमै राम्रो भनिन्छ। र अब चाहिँ हामी जोरखोला पुग्नु लाग्यो। गतिलो गतिलो घरहरू बनाएको छ यहाँ पनि। एरिस्टोक्रेट इन्समोन अरे, आमामामा हेर यहाँ चाहिँ एरिस्टोक्रेटहरू मात्रै बस्दो रहेछ है, मामुली मामुलीको चाहिँ होइन नि फेरि। सुनादा पनि यस्तो चाहिँ छ, एरिस्टोक्रेटहरूको एकदम आएर रेस्ट गर्ने। ल 4 बज्नै लाग्यो, 59 भयो, टक्कै जोरखोला चाहिँ आइपुगेँ। अब यहाँदेखि चाहिँ सुनादा र रङ्गुलको सिमाना छुट्टिन्छ। अब रङ्गुल साइड पसियो यहाँदेखि चाहिँ। ल सिधा लाइन आइपुग्यो। 4 बजेर 2 मिनटमा चाहिँ यो सिधा लाइन चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यो रेलवेको लाइन चाहिँ सिधा भएकोले गर्दा चाहिँ सिधा लाइन भनेको अरे हौ। यहाँ चाहिँ अहिले चाहिँ यसलाई चाहिँ बङ्गला खोला भन्थ्यो यहाँ चाहिँ हो। यहाँ घरहरू केही पनि थिएन पहिलातिर त, यो माथिल्लोपट्टि पानी ठेलेर पम्पिङ गरेर माथि लाने मात्रै थियो। अहिले त हो पुरै यसलाई चाहिँ बङ्गला खोला, यो चाहिँ बङ्गला डाँडा, यसलाई चाहिँ फाटक होइन बङ्गला डाँडा हौ। फाटक त रङ्गुल फाटक परालाई भन्छ। रङ्गुल फाटक पनि आइपुग्यो, खै केही देख्दैन त अन्त। रङ्गुल फाटक आइपुग्यो। मन्दिर पनि यहाँ चाहिँ गणेश मन्दिर, ओम श्री गणेशाय नमः। यहाँनिर चाहिँ मान्छे जलाउने जग्गा छ। यहाँ चाहिँ थुप्रै भूतको कहानीहरू पनि पुरा छ नि, चुडेल निक्लेकोहरू हो त, कहानी क्या त बनाएको कि साँच्चीकै हो। यो एरियामा चाहिँ फेरि नेटवर्क पनि लाग्दैन नि।
राजु स्टाइलै हेर्छ।
ल 14 माइल पनि आइपुग्यो, हल्कासँगले उज्यालो पनि हुँदैछ। दिउँसो हो भने त यो एरियाबाट कस्तो जाम लागेको हुन्छ। अब एकछिनदेखि त यस्तो पानी पर्दै गरेको बेलामा पनि टाइगर हिल पो जाँदै गरेको हुन्छ त, अचम्मै हुन्छ अन्त। ल जोरबङ्गला पनि आइपुग्यो। स्कुटी चाहिँ यति बेला यति बिहानै कहाँ गएको होला है? अरू बेला हो भने चाहिँ म ड्युटी जाँदा त यहाँबाटै आलुबारी छुट्टिन्छ, सट्ट आलुबारी भेट्नु पस्छु हो। यहाँबाट आलुबारी सट्टै यताबाट चाहिँ जान्छ है
म्युजिसिपालिटीको बिहानै सफा गर्छ सिधै।
आलुबारीको बाटो हो। यो चाहिँ घुम माथिल्लो बाटो भन्छ त्यो बाटो। ल घुम पनि आइपुग्यौँ एकदम। पहिला त हाइएस्ट रेलवे स्टेसन भन्थ्यो, अहिले त योभन्दा अग्लो अग्लो ठाउँमा छन् रेलवे स्टेसन पनि। घुम भन्ज्याङ, ए घुम भन्ज्याङ होइन, घुम रेलवे स्टेसन। भन्ज्याङ चाहिँ तलकोलाई भन्छ नि। घुम मोनेस्ट्री भन्छ कि। खासमा चाहिँ मोनेस्ट्री चाहिँ पहिलाको परको छ नि स्टालिन रेसोर्टको त्यहाँनिरको, त्यहाँको मोनेस्ट्रीको चाहिँ हालेको हुन्छ। खास सबभन्दा ओल्डेस्ट मोनेस्ट्री चाहिँ त्यो हो नि। अन्त सबले लिएर चाहिँ यहीँ देखाइराखेर चलिदिन्छ यहाँको मोनेस्ट्री। यो एरियालाई चाहिँ भेडीखान भनिन्छ, तर अहिले त नामहरू चेन्ज भएको छ, के के हो। राई भिल्ला। ल बतासे पनि आइपुग्यो। अरू बेला भने दिउँसो भने यहाँ कस्तो डरलाग्दो जाम हुन्छ, भिडभाड हुन्छ। यहाँ चाहिँ वार मेमोरियल पनि बनाएको छ।
गाडी चलाउनु जोगा जोगिँदैन नि, आयो नि खड्डा परेर।
अहिले चाहिँ हामी सेनेटेरियम दार्जिलिङको, यहाँ चाहिँ टिबीको पेसेन्टहरूलाई राखिन्छ माथिनिर। सेनेटेरियम आइपुग्यौँ। यहाँबाट चाहिँ छ नि सेनेटेरियम जाने।
झोडा आइपुग्यो। यहाँ चाहिँ पहिला डरलाग्दो पहिरो जान्थ्यो, पहिरो गई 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 यो लिकहरू चाहिँ यसरी उयो भएको नि सबै खासमा त माथिल्लोपट्टिकै थियो नि। पहिला हामी स्कुल पढिन्जेलसम्म यहाँनिर पहिरो गएर माथिबाट घुमाएर आउँथ्यौँ कोही बेला जाममा। यो घरहरू बनाइपछि पो यो पहिरोहरू बन्द भयो अचम्मै। बोक्सी झोडा पहिला चाहिँ बोक्सी निक्लिन्थ्यो अरे हौ, यो झोडामा आएर भन्थ्यो, हो कि होइन अब। लु दार्जिलिङको फेमस डाली मोनेस्ट्री पनि आइपुग्यो।
जाम त बेलुकैसम्म।
जाम त अब
त्यो माथिबाट जाम लाग्नु थालेपछि यता पनि हुन्छ।
सबै
यहाँ पनि देखाउँछ नि त, परेको छ नि त, यहाँ पनि देखाउँछ नि गुम्बा।
यो त गुम्बा त अन्त यो त फेमस गुम्बा हो नि अब मोनेस्ट्री त अब यहाँ।
खास
ल अब हामी चाहिँ डाली फाटक आइपुग्यौँ। यो डाली फाटकबाट ओह्रालो जाँदाखेरि चाहिँ ब्लुमफिल्डहरू के अरे लिजा हिलहरू के केहरू सबै त्यो ओह्रालो पुग्छ। रक गार्डनदेखि लिएर गङ्गामाया पार्क पनि भयङ्कर फेमस पनि पहिलाको।
अहिले छैन
अहिले त के कस्तो बनायो बनायो।
रहेछ नि यहाँ।
अब 4:25 भयो र हामी घरबाट
त्यति बेला
टक्कै 3:51 हिँडेको, टक्कै 4:25 चाहिँ आइपुग्यौँ हामी यहाँ माताको मन्दिर।
पानी हेर्छु न है।
ए ल 4:25 चाहिँ हामी यहाँ यसरी आइपुग्यौँ है। मन्दिर चाहिँ यहीँ हो। र पनि मन्दिरमा भिडभाड होला जस्तो छ। अब चाहिँ यहाँ प्रसादहरू किनिन्छ, फुलहरू चढाउने जति पनि छ त्यो चाहिँ यहाँनिर किन्छु। त्यहाँबाट चाहिँ माथितिरको चाहिँ साह्रै खिच्न दिँदैन, भित्रको चाहिँ मन्दिरको चाहिँ। अब चाहिँ हामी चाहिँ पूजा गरेर टिका सिका लगायौँ, पूजा गऱ्यौँ।
के हो दिनेश बाबु
आपालाई अगाडि।
पक्का असर लाग्यो।
यो चाहिँ साख्या मोनेस्ट्री बुद्धिस्टको। यहाँ चाहिँ सेतो सेतो लुगा लाउनेको। अघि यहाँ जाँदाखेरि उयो थियो, अँधेरो अँधेरै थियो, अब चाहिँ उज्यालो भयो। 5:30 भइसकेको छ। यहाँबाट चाहिँ मिरिकहरू जाने बाटो हो। मिरिक, सुखिया, पशुपति सबै चाहिँ यता जान्छ। आयो यो साइडबाट चाहिँ सिक्किमहरू कता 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 जाने जग्गाहरू। अब यता चाहिँ हामी सिलगढीपट्टि। ल फर्केर रातोमाटीमै आइपुग्यो, यतिको उज्यालो भयो।
पानी
पेट्रोल पम्प नै आइपुग्यो। म हुँ वज्रगुरु पेम्बा सिद्धि हुँ। अब चाहिँ घरपट्टि लागौँ।
पनि आइपुग्यो। रोड पनि आइपुग्यो। ए टक्कै कति बजी 3:51मा हिँडेको, 6:01मा चाहिँ आइपुग्यो। ल टक्कै घरमा। ल अब आइपुगेँ दैन्ट, एकदम आशीर्वाद लिएर माताको। आजलाई यति नै।